घुस रकम खाइरहेको, लिइरहेको अवस्थामा रङ्गेहात फेला परेका छन्। निकाल्नुहोस् पैसा, घुस खाएको पैसा निकाल्नुहोस्, खाएको घुस निकाल्नुहोस्।
सर।
गर्नुहोस्, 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 गर्नुहोस् न, गर्नुहोस्, कति लिनुभएको छ गर्नुहोस्।
सबै रेकर्ड छ त हजुरसँग, अब मैले के बोल्नु सर?
माग्नुको पनि खानुको पनि एउटा सीमा हुन्छ।
गल्ती भयो सर, ल एकचोटिलाई माफ दिनु सर।
जाऊ।
एकै मिनट आउनु न, कुरा त गर्नु यार, कमसेकम यार सर।
तपाईँ हाकिम चाहिँ के को लागि यहाँ? तपाईँ चाहिँ हाकिम के को लागि यहाँ? तपाईँका कर्मचारीले घुस खाएको रङ्गे हात फेला पारेर ल्याइदिए तपाईँको अगाडि मैले। रङ्गे हात पैसासहित सेवाग्राही त्यहाँ हुनुहुन्छ, पैसासहित रेकर्डेड भिडियोसहित।
कानुन अनुसार कारवाही हुन्छ।
कारवाही को को लागि गर्नुहुन्छ? यहाँ कारवाही गर्ने भने त तपाईँको अफिसमा कोही रहन्न सर। उहाँ सेवाग्राहीसँग 80,000 रुपियाँ उहाँले घुस खानुभयो, त्यसमध्येको सरलाई कति दिनुभयो?
सबैको भागमा मिलाउने हो भनेको।
सबले बाँड्ने हो?
हो सर, हो।
सबैले जान्छ पैसा, सबैले जान्छ सर। हाकिम साहब, तपाईँलाई 35,000 आएको छ। हजुर सर, तपाईँलाई 35,000 आएको छ भाग।
छैन, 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 म कहाँ आएकै छैन पैसा, कहाँ छ? मैले भाइ, मैले कहिले पैसा तिमीसँग उहाँ भाइ
उहाँसँग नसोध्नु न, उहाँसँग भन्नुहोस्। उहाँले भने सर, एक्सक्युज मी सर, एकछिन एकछिन सुन्नुहोस्, सुन्न त सुन्नुहोस्, नातिनुहोस् न, खुट्टा काट भन्दा उचाले जस्तो नगर्नुहोस् न।
होइन, मैले लिएकै छैन त, मैले कहाँ
के भन्नुभयो तपाईँले अघि?
छैन कि सर।
सबका सब फटा छन् सर यहाँ। कार्यालय प्रमुख र फाँटवालाले बुझाउनुपर्छ भन्छन्, तपाईँलाई थाहा छैन भन्नुहुन्छ, थाहा चाहिँ के हुन्छ, तपाईँले के गर्नुहुन्छ?
होइन, यो विषयमा
यो अहिले कति दिँदा हुन्छ तपाईँ?
त्यही 17,000 दिनुहोस् यार, के कति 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 17,000 दिनुहोस्, म यहाँ थपाएर ल्याइदिन्छु कि।
मैले केही प्रमाण पुर्याइन भने भन्नुहोस् है। तपाईँ घुस्या हो भन्नलाई मलाई केही प्रमाण पुगेन, मेरो आँखामा हेरेर भन्नुहोस्, प्रमाण पुग्यो कि पुगेन?
होइन कि सर, उसलाई त म चिनजान भएको हिसाबले।
जम्मा कति लिएर आउनु पर्ने मैले?
अब 14,000 दियो, 14 3 17,000, 10,000। अब बच्चाहरूलाई पनि दिनै पर्यो अब।
यो सब भइरहँदाखेरि कार्यालय प्रमुख चाहिँ के हेरेर बसेका छन् त यहाँ?
के थाहा त कसले कहाँ के गरिरहेको हुन्छ के।
कार्यालय प्रमुखलाई थाहा हुनु परेन त? कार्यालय प्रमुखलाई त थाहा त हुनु पऱ्यो नि त, तपाईँको नियमन गर्ने काम पनि हो नि त।